नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ अर्को भिडियोमा। अनि म चाहिँ अप्सु हजुरहरूकै आफ्नै, अनि उहाँ हुनुहुन्छ हजुरहरूकै आफ्नै अनि प्यारी सानिया राई सानी। अनि हामी चाहिँ के भन्दाखेरि अब त्यस्तो के प्लान छैन, अनि यतिकै अब निस्केको, किनभने हाम्रो हिजो नि छुट्टी थियो अनि आज नि छुट्टी थियो।
प्लान छैन।
अनि हिजो चाहिँ हामी हाइकिङ गएको थियौँ अनि थाकेको पनि थियौँ। मेरो चाहिँ एकदम खुट्टा दुखिरहेछ अनि उसलाई चाहिँ एकदमै डिजी फिल भइरहेछ है। अनि रुममा बस्दा बस्दा अनि हामी चाहिँ अहिले त्यस्तै अब 3:15 भयो। अनि 3:15 भएपछि अब हाम्रो चाहिँ खासै प्लानिङ पनि नभएको कारणले गर्दाखेरि अनि एकछिन बाहिरतिर हावा खाइदिनु जाउँ न भनेर अनि यतिकै हामी चाहिँ ऱ्यान्डमली निस्केको।
अनि अब हामी के कहाँ जान्छौँ के गर्छौँ हजुरलाई देखाउने प्रयास गर्ने नै छौँ।
अनि गर्नेछौँ, हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला।
यो भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू।
ल भिडियो लागेको रहेछ फुल सपहरू। हामी चाहिँ जाँदैछौँ। आज चाहिँ के हो यसरी यहाँ फुलहरू रहेछ, दामी फुल। के हो खासमा चाहिँ यो है, सो गर्नु राखेको कि बेच्नु राखेको कि थाहै भएन। फुलको नामहरू पनि रहेछ तर चाइनिजमा लेखेको रहेछ, थाहा छैन। अनि हामी चाहिँ जाँदैछौँ। आज हल्का हल्का गर्मी छ भन्दा नि गर्मी त सधैँ नै हुन्छ, तर घाम चाहिँ लागेको छैन, किनभने अब मौसम चाहिँ एकदमै त्यो बादल लागेर कालो भइरहेछ। अनि अब समर त सुरु भएको, तर कस्तो गर्मी भएर टाउको दुख्छ। हिजो हिँडेकोले गर्दाखेरि खुट्टा दुखेर नि हिँड्नु पनि भएको छैन। अनि साथीले हिजो कति राति एकछिन मसाज गरिदियो, अनि बिहान नि अनि दिउँसो एकछिन मसाज गरिदिएछ। म त मसाज गर्दै थिएँ, आधी घन्टा जस्तो सुतिरहेछु। खाना आयो अनि सेवा हुनुहुन्थ्यो, सेवा चाहिँ त्यहाँ मर्छ लास्टै। अनि हिजो बिरामी पनि हुनुहुन्थ्यो त्यो हाइकिङ जाने बेलामा, अनि त्यही भएर आज चाहिँ आउनु सक्नु भएन। अनि आज चाहिँ हामी दुईजना मात्रै छौँ, सेवा चाहिँ आउनु भएन। यहाँ छिरौँ न, ए यहाँ छिरौँ न। के सानो म चाहिँ यताबाट एकछिन हेरेर जानु पऱ्यो के के पाउँछ। कभर चाहिएको थियो मलाई। मैले चाहिँ के भन्छ अघि मोबाइल पसल गर्दा चाहिँ उयो कभर ल्याएन, अनि हामी चाहिँ यहाँ ब्याङ्क छिरेको। अनि साथीले चाहिँ यहाँ पैसा निकाल्दैछु, डलर निकाल्दैछ। त्यसपछि हामी यता जाने। त्यसपछि दिदीहरूले पनि निकाल्नु भयो, अनि मैले पनि यहाँ डिपोजिट। फाइनली हामी चाहिँ उसले पैसा निकालेर पनि अनि एटिएममा काम थियो, अनि त्यहाँ काम सकाएर नि उता जाँदैछौँ। अनि हिजोकोले गर्दाखेरि चाहिँ मेरो अझै टाउको दुखिरहेछ, अनि अहिले पनि कस्तो हकमक गर्मी भइरहेछ। अनि अब हामी चाहिँ यतिकै दिनचर्याहरू हिँडेको छ, हिँडेको छ। यहाँबाट चाहिँ यस्तो भ्यू यस्तो छ। यसले चाहिँ हाँसिरहेको रहेछ नि, गर्दै कस्तो राम्रो दाँत देखाइरहेको रहेछ केटीले। गर्मी भयो, अब हामी चाहिँ यता भित्रबाट जाने। अनि कस्तो राम्रो राम्रो छ। अब यताबाट हेर्दै हेर्दै जाउँ न अनि के के।
पल्लो छेउमा जाँदा हुन्छ त नि।
आऊ
परेको खिच्नु है।
यता एक राउन्ड लाउ न अनि नलाउ न।
यहाँबाट खिच्ने।
अनि पर्फ्युमहरू नयाँ आएछ नि अहिले। हामी चाहिँ गर्मी भएर क्या एकछिनभित्र पस्नु नहुने अनि हामी यताबाट अब निस्किने। अनि अब हामी चाहिँ नाइट मार्केटतिर छिरेको। नाइट मार्केट चाहिँ यस्तो छ यहाँको हङकङको चाहिँ। यहाँ के भन्छ यस्तो सामानहरू पाउँछ। अब बेलुका बेलुका भएपछि चाहिँ यो पुरै फुल हुन्छ। अनि यहाँनिर चाहिँ अझ झन् राति त मान्छेहरू यो रोडमा बसेर सबै मान्छेहरू त डिनर गर्छ होइन, खाना खाइरहेको हुन्छ। यहाँबाट यो हो एउटा रेस्टुरेन्ट, यो चाइनिजको। अनि भरे राति चाहिँ नाइटमा चाहिँ पुरै यो रोड नै मान्छेले चाहिँ के भन्छ खाना खाएर बसेर, खाना खाने मान्छे चाहिँ बसेर पुरै फुल हुन्छ, यहाँ हिँड्ने बाटै हुँदैन। अनि अहिले इभिनिङ टाइममा चाहिँ यसरी बजार लाग्छ। यहाँ चाहिँ क्लिपहरू रहेछ, हेर्न पर्यो, राम्रो लाग्यो भने लाने, छैन रहेछ। उसले चाहिँ त्यहाँ हेर्दैछिन्।
चाइनिज ड्रेसहरू यसरी राख्छ यहाँ। यहाँको यो बल छ, यहाँ चाहिँ राति लाइट लाग्छ। ब्यागहरू रहेछ, पुरै त लागेको छैन। चस्मा लागिरहेछ, चस्मा कसैलाई चस्मा चाहिएमा भन्नु होला। यस्तो लागिरहेछ। अनि यहाँ चपस्टिक पनि रहेछ। अनि यता यस्तो छ। यो चाहिँ स्टिकर हो हङकङको, कति राम्रो छ यो स्टिकर जस्तो रहेछ। हङकङ कुन ठाउँको एयरपोर्ट साइडतिरको हो के हो। यो चाहिँ 10 1 piece for $10 अरे। यो चाहिँ रहेछ। हिजो हामी यस्तै रहेछ। अनि हिजो चाहिँ हामी यो ठाउँमा गएको थियौँ क्या, माथि नोङपिङ हो। अनि यो चाहिँ बिग बुद्ध हो, यो चाहिँ थाउजन्ड बुद्ध। तर नलाने, अस्ति नै लगिसकेँ मैले चाहिँ। यहाँ नि यस्तै रहेछ यो स्टिकरहरू कति धेरै ब्यागहरू। वाउ कस्तो दामी हो है त्यो ग्रिनवाला,
कुनवाला?
ग्रिन ग्रिन पिङ्क।
पिङ्कवाला?
यो ग्रिनवाला पनि मलाई राम्रो लाग्यो त।
ग्रिन अस्ति थिएन नि
ग्रिन पान्डा खालको पनि रहेछ हेर न, त्यो पान्डा,
पान्डा झुन्डिरहेको छ।
त्यो पान्डा। ए ऊ त्यहाँ हेर न सेतोहरू नि रहेछ त। ओ लामोबाट उसै खालको रहेछ त हेर त,
त्यो चिरेको हुन्छ दुईपट्टि नै।
तर लामो छ नि त त्यसको नि।
यो त उयो सफ्ट जस्तो छ त नि, कपडा सुतीको जस्तो।
अँ सफ्ट रहेछ। हेर्ने हेर्ने जाउँ न। अब हामी चाहिँ यहाँ हेर्छौँ, लिने कि नलिने हेरेर जाने। कुर्ता टाइपको पो रहेछ यो त, कुर्ता टाइपको रहेछ हौ। आऊ हेरेर, म हेरिनँ, मन परेन त्यही भएर मैले हेरेन। यसलाई औँठीहरू रहेछ, नलाने औँठीहरू। यहाँ कस्तो राम्रो राम्रो चपस्टिकहरू छ, खालको खालको चपस्टिक छ यस्तो। त्यहाँ मार्केटबाट अनि सपिङ चाहिँ उसको भयो, मैले चाहिँ लिएन। उसले चाहिँ किनेको क्रक्स, दुई जोड क्रक्स लियो। अनि अब हामी चाहिँ यहाँनिर जाँदै गरेको। के भयो ला छ्या, औ बाबा झर्दैछ नि त्यो त, तप तप तप।
आँखामा पानी हेर न।
यो चाहिँ हङकङको जगिङ क्लब, यहाँ चाहिँ टिकट काट्छ, लकी नम्बर। हामी चाहिँ सासा छिरेको। अनि यहाँबाट चाहिँ के के सामानहरू लाने भनेर साथी चाहिँ यता चाहिँ साथीले चाहिँ प्रचार गर्दैछ। सरी सरी नि सामान लिएर नि, अनि युनिन आउट सपबाट नि सामान लियो। अनि त्यसपछि अब हामी किनेको यहाँबाट निस्क्यौँ। अनि अलिअलि के के ठाकठाक सामानहरू लिएको थियो। अनि अब हामी जाँदै गरेको। अब त फर्किनु पर्छ होला रुमतिर। अनि यो सबमा चाहिँ पुरै black black and white, black and white, only black and white मात्रै पाउँछ कपडाहरू। यस्तो छ, तर पनि राम्रो छ यहाँ चाहिँ ब्ल्याक। यताबाट जाने देखिरहेको छ चाहिँ निको भएन मेरो खुट्टा।
ओए च्यु भयो यार।
गाडी छेउबाटै गयो नि अहिले कस्तो झनै त्यहाँ हामीलाई थिचेन। हामी चाहिँ अब यहाँ रोड क्रस गर्नु लागेको। अनि यहाँबाट चाहिँ अघि यताबाट आएको थियो भने अब हामी चाहिँ यताबाट उता जानु लागेको।
अलि त बस है गाडी।
यहाँ चाहिँ हामीले यस्तो पर्खिनु पर्ने हुन्छ। अनि यो रातो रेड लाइनमा हिँड्यो भने चाहिँ अनि हामीलाई पेनाल्टी तिराउँछ।
गाडी कति नजिकबाट कुदेको, खुट्टामै कुदे जस्तो थियो त।
कति हजार तिराउँछ? 5000 पेनाल्टी।
5000।
हङकङ ल,
5000 अनि गाडीले खिचायो भने त 5000 के हुन्छ?
हङकङ 5000 होइन क्या, इफ अब त्यो गाडी नै नआएको बेला हिँड्यो भने पनि त गाडीले खिचायो भने त मान्छे त छैन, गयो गयो। कति लङ हौ, यहाँ आउँदैन त। 1 2 3 4 5। कस्तो सुई सुई हाँक्दो रहेछ नि तर।
यो त
अब यो कस्तो यहीँ छेउबाटै गएको बाबा, मार्छ होला हौ। बल्ल बल्ल बाटो खुल्यो। अनि आज चाहिँ खासै त्यति भिड छैन रहेछ, नभए त कति धेरै भिड हुन्थ्यो नि यो बाटोतिर।
फेरि यो यहाँ क्रस गर्नु पर्यो, यहाँ नि पर्खिनु पर्यो। यहाँबाट चाहिँ रेड लाइट आइरहेको छ। अनि जाने यहाँबाट नि हामी हिँड्यौँ। अनि टाइम लाग्छ, यहाँबाट धेरै टाइम लाग्छ। गाडी रोकेको हो भने यहाँबाट चाहिँ उता जानुपर्ने रहेछ। यता उता लाँदैछौँ। ऊ आफ्नै धुनमा, म आफ्नै पारामा हिँडिरहेको। यहाँ चाहिँ यस्तो गार्डन रहेछ। यहाँ चाहिँ फुल काट्ने बेला भएछ, काटेको रहेछ। यो त काट्थ्यो। घाँस राम्रो देखिएको यहाँको पार्क छ यहाँभित्र, तर मच्छर लाग्छ धेरै नै यस्तो ठाउँमा चाहिँ, यो पार्कभित्र चाहिँ, किनभने यहाँ जहाँ झारपात धेर हुन्छ त्यहाँ चाहिँ मच्छरले यति खान्छ कि यति खान्छ कि, ओ my God भन्नै नपर्ने। अनि यहाँ माथि चाहिँ ब्रिज छ, यहाँ माथिबाट पनि गाडीहरू जान्छ। यो फुल त यहाँ रहेछ, नेपालमा पनि पाउँछ यस्तो खालको फुल चाहिँ। यो के फुल हो नाम त थाहा छैन। त्यहीँ यता नि रहेछ, यहाँ नि खिलिरहेको रहेछ पिङ्क कलरको। कति धेरै पानी जाँदैछ। ओ my God, यस्तो मुनि त पानी पानी रहेछ। छि, सबै लुगामा लाग्यो। यस्तो सेतो लुगा लाएर आएको थिएँ, सबै होस उड्यो नि हौ। के भयो? गटर त कुदिन त।
त्यो नि कस्तो भइरहेको थियो नि त होइन, त्यो मान्छेले चुरोट खाएर धुवा त सिक्दै आएको क्या यस्तो।
ओ अँ, चुरोट गर्न आयो। मलाई पनि मन पर्दैन चुरोटको धुवा चाहिँ। अनि हामीले चाहिँ अलिअलि किनमेल गऱ्यौँ, अनि यो नि लियौँ। त्यही भएर अब चाहिँ हिँडेको, अब जाने किन्न लाग्यो। नजिकै, अहिले त खासै कतै पनि गएन, यता नजिकै नजिकैतिर। अनि यहाँ नेपाली दिदीहरू हुनुहुँदो रहेछ क्या, त्यही भएर पिसक्दियो पिसक्दियो।
कोकोनट वाटर पिइसक्दिउँ।
यहाँ नेपाली दिदीहरू हुनुहुँदो रहेछ क्या, अनि मलाई हेरेर हाँसेर यस्तो गर्नु हो चाइनिज जस्तो। अब चाइनिज यस्तो गर्छ नि त, जिउ जिउ गर्नु। म चाहिँ हाँसिदिएँ। फ्रुट्स लान्छ कि यहाँबाट? के खानु मन छ? फ्रुट्स तर घरमा पनि छ है हाम्रो, त्यो के भन्छ अरेन्ज अनि एप्पल
घरकै खाऊँ। बाबु पुग्यो बोक्ने ममा थियो, भाइ बोक्ने ममा थियो।
नलाने।
यसै खुट्टा दुखिरहेको।
खुट्टा दुख्यो मेरो त, लास्टै खुट्टा दुख्यो। भोलि काम छ, कसरी गर्ने होला?
यस्तो हेयर कलर गर्दा कस्तो होला?
यस्तो हेयर कलर गर्दा दामी होला। नगरौँ हौ, माछाले मछली जस्तो रहेछ, मछली यो खालको एउटा मछला हुन्छ नि। आऊ गल्यो। कस्तो रहेछ, यस्तो बेचिरहेको छ। अनि मेरो चाहिँ यो साइडमा चाहिँ ब्याग कहिले पुग्दैन, जहिले तहिले यहीँ आउँछ। अब फेरि यहाँ पर्खिनु पर्ने अवस्था आयो। थाल्यो अहिले चाहिँ सिमसिमे पानी। ओके साथीहरू, फाइनल्ली हामी चाहिँ रुम आइसकिसक्यौँ। अनि हाम्रो चाहिँ आज त्यस्तो खासै केही पनि भएन, अनि हल्का फुल्का त्यस्तै थोरै किनमेल गर्नु थियो, अनि किनमेल गरेर नि आइसकिसक्यौँ। अनि अब थकाइ पनि लाग्यो, धेरै बेर त बाहिर बसेको होइन, त्यही पनि हिजो पनि अब हाइकिङ गएको थिएँ माथि धेरै टाढा, हजुरहरूले भिडियोमा देखि नै सक्नुभयो होला। अनि त्यही भएर अब रेस्ट गर्नुपर्ने हुन्छ, अब खानासाना बनाएर खाएर
हामी चाहिँ रेस्ट गर्छौँ, अनि फेरि भोलि ड्युटी छ होइन, त्यही भएर हामी आयौँ छिट्टै बाहिरदेखि। I hope हजुरहरूले हेरिदिनु भयो होला इन्डसम्म होइन, इन्जोय गर्नुभयो होला। अनि अन्तिमसम्म हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू।
यस,
अब अन्तिममा अर्को भिडियो।
ओके साथीहरू, अर्को भिडियो ल्याउने बाचाका साथ आजको भिडियो यहीँ अन्त्य गर्छु। Bye bye, see you next video.
Bye bye.